अमर शहीदहरूप्रति म कर्णाली प्रदेश सरकारको तर्फबाट हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु र उहाँहरूले राष्ट्र र जनताको समृद्धिको सपना, स्वतन्त्रताको सपना जो देखिराख्नु भएको थियो र आफ्नो चाहिँ बलिदान गर्नुभयो र उहाँहरूका अधुरा सपना पुरा गर्ने प्रतिबद्धता पनि म यहाँ व्यक्त गर्न चाहन्छु। हामी यो शहीद दिवस मनाउँदै गर्दा शहीद दिवस मनाउने कुरा केवल शहीदका फोटाहरूमा माला लगाउने, टीका लगाउने र एक मिनेट मौन धारण गर्ने कुरा मात्रै होइन। उहाँहरूले के कारणले बलिदान गर्नुभयो, के का लागि बलिदान गर्नुभयो र के कस्ता हाम्रा चाहिँ कार्यशैलीहरू, हाम्रा नीतिहरू, हाम्रा विधिहरू कस्ता बनिराखेका छन्, जनमुखी बनेका छन् कि छैनन्, हाम्रा कार्यशैलीहरू जनमुखी बनेका छन् कि छैनन्, हामी जनतातिर, हरेक तहका सरकारहरू जनतातिर फर्किएका छन् कि छैनन् र हामी जनताको सेवामा समर्पित छौँ या छैनौँ भन्ने कुराले उहाँहरूप्रतिको सच्चा श्रद्धाञ्जली ठहर्दछ। शहीदप्रतिको सच्चा श्रद्धाञ्जली हाम्रो कार्यशैली, हाम्रो काम गर्ने तरिकाबाट चाहिँ अभिव्यक्त हुनुपर्छ भन्ने मलाई लाग्छ र म त्यही बाटोमा हिँडिराखेको छु। म यो प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। त्यसकारण जो देश र जनताको निम्ति बलिदान गर्छन् ती शहीदहरू यो पार्टीका र त्यो पार्टीका हुँदैनन्, यो गाउँ र त्यो गाउँका हुँदैनन्, यो जात र त्यो जातका हुँदैनन्। समग्र राष्ट्रको निम्ति बलिदान गर्ने ती महान र अमर शहीदहरू राष्ट्रका हुन्छन् र जनताका हुन्छन्।